मामु, यो कागतीको अचार कस्तो मिठो लाग्यो मलाई, मलाई पनि बनाउन सिकाइदिनु न।
ए, धेरै सजिलो छ यो, जसलाई पनि बनाउन आउँछ यो। खै यसरी गर्ने हेर, यो यसरी सिँगै सिँगै छ नि, हाल्दा हेर धेरै अटेन नि होइन। ल है, अब मैले के आइडिया लगाएँ भने यसलाई मजाले पखालेँ होइन फर्स्टमा है। यो पखालिसकेपछि यस्तो कोर्ने हुन्छ होइन। अनि यो कागती छ नि, यो तितो तितो हुन्छ कि, त्यही भएर यसो अलि हल्का हल्का, धेरै होइन, यसरी कोर्ने है। ल हेर, यतिको छ नि कोरेर यसरी सफा हुने गरी होइन, नरम पनि हुन्छ। अनि यो फेरि एकचोटि यसरी पानीमा पखाल्ने है। अनि यो सुक्खा हुने गरी पुस्ने। यसलाई छ नि यसरी पिस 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 हुने गरी काट्ने कि, अनि खानु पनि सजिलो हुन्छ होइन। एक एक पिस ढिक्का ढिक्का गोलो सिँगै सिँगै काटेर खान अप्ठ्यारो हुन्छ नि त। बरु पहिले यसरी काटेर चस्सो हुने गरी एउटा निकालेर खायो भने यसरी होइन। ल, यो चाहिँ हिजो बनाएर आजै खान मिलिसक्यो, हिजो बनाएर। अब यसलाई हामी यसरी बोतलमा हाल्ने है।
ओहो, बासा।
फ्रेस लेमन खाँदा शरीर पनि ताजा हुन्छ, इम्युनिटी पनि बढ्छ, पाचन राम्रो हुन्छ, स्किन पनि हेल्दी देखाउँछ।
अनि मामुले यसमा के के हाल्नु भयो?
यसमा मैले केही हालेको छैन। यसमा यो कागती र यसरी हालेर अनि बिरेनुन छ नि, बेची बेची है, स्वादअनुसार अलिकति हाल्ने है। अनि यसरी चलाउने। अब यो सबै छ नि यसरी कोरेर अनि काटेर यसरी हाल्ने, अनि यसरी चलाइदिने यसरी मजाले। यति हो, तुरुन्तै खान मिल्छ, ट्वाक्क अमिलो च्वास्स हुने गरी। अब पिरो मनपर्छ भने अलिकति खुर्सानी हालेर खानुभयो भने हुन्छ। कहिलेकाहीँ अमिलो ट्वाक्क अचार बनाउनु नभ्याउने बेला यसरी हेर्नुहोस् त, हिजो बनाएको आजै खान मिलिसक्यो। आहा, गजबै ल साउगा।
ओहो,
यो कागती काटेर खान गाह्रो हुन्छ होइन, यसरी खायो भने चाहिँ एकदम मजा आउँछ है खान, रसिलो पक्क हुने गरी। तपाईँहरू पनि यसरी बनाएर चस्स हुने गरी भात खाने बेला खानु होला, अथवा कहिलेकाहीँ यसो खानु मिल्छ।
खोइ मलाई पनि एउटा दिनु, मलाई मामुले खाएको हेरेर नै कस्तो खानु।
मिठो छ? मिठो लाग्यो?
मिठो छ, अमिलो पनि छ।